The नेपाल टुडे डटकम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई नमस्कार। म सतिस चापागाई। आज हामीले द नेपाल टुडेका लागि एकजना वरिष्ठ साहित्यकारसँग कुराकानी गर्दैछौँ र यसमा हामीलाई साथ दिनुभएको छ सञ्चारकर्मी सन्देश खड्काजीले पनि, र सन्देशजी र म भएर वरिष्ठ साहित्यकार कृष्ण धरावासीसँग हामी छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ।
र तपाईँले घरमै बसेर पनि अथवा जहाँ हुनुहुन्छ तपाईँले जहाँ सहज हुन्छ हेर्न सक्नुहुन्छ। र वरिष्ठ साहित्यकार कृष्ण धरावासी जसले चाहिँ नेपाली साहित्यलाई ठुलो योगदान दिनुभएको छ र जो कोही साहित्य अनुरागीहरूका लागि साह्रै मिठा सृजनाहरूलाई प्रस्तुत गरेर लोकप्रिय बन्नुभएका व्यक्तित्व कृष्ण धरावासीलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्कार।
द नेपाल टुडे यतिखेर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू, जसले तपाईँलाई चिन्नुहुन्छ, जसले तपाईँका सृजनाहरूलाई मन पराउनुहुन्छ, यतिखेर बताइदिनुहोस् न, अमेरिकाको बसाइ कस्तो बितिरहेछ?
मेरो त अमेरिकाको बसाइ काठमाडौँकै जस्तो छ। काठमाडौँमा पनि म जब मैले 2067 सालमा मैले चाहिँ मेरो जागिरबाट रिटायरमेन्ट लिएँ। 25 वर्ष पुरा गरेर कृषि विकास ब्याङ्कबाट रिटायरमेन्ट लिइसकेपछिको बाँकी समय काठमाडौँमा म पूर्णकालीन लेखक थिएँ। जागिर छोड्नुभन्दा अगाडि मलाई के भने 30 वर्षसम्म जागिर खान पाइन्थ्यो। उमेरको हद 58 अथवा जागिरको अवधि 30 थियो। त्यसमध्ये 30 पुग्न 5 वर्ष बाँकी थियो। 58 त अहिले पनि पुगेको छुइनँ होइन। अनि 5 वर्ष पहिले मैले चाहिँ के भने अब म कति जागिर खानु, 18 वर्षदेखि जागिर खान थालेँ, 7 वर्ष स्कुलमा जागिर खाएँ, 25 वर्ष ब्याङ्कमा खाँदा 32 वर्षको, 50 वर्षको भएको थिएँ। 50 वर्षमा 32 वर्ष त मैले जागिरै खाएँ 10-5 को। अनि मेरो जिन्दगी चाहिँ कति हो? 18 वर्षमा, सुरुको 18 वर्षमा त जन्मिनु पऱ्यो, बढ्नु पऱ्यो, हुर्किनु पऱ्यो, पढ्नु पऱ्यो, गर्दा गर्दै 18 गइगयो। 18देखि 10-5 थालेको 32 वर्षहरू गरेर 50 वर्षको हुँदा पनि मेरो आफ्नो त जीवनै सुरु भएको छैन। मैले त जीवनको रमाइलो हुन्छ कि जीवनमा के हुन्छ भन्ने थाहै छैन नि त, होइन? जहिले पनि के भयो भन्दा आफूभन्दा माथिको हाकिमले लाए अराएको गर्नमै 32 वर्ष बित्यो मेरो जीवनको। त्यो भएपछि मलाई दिक्क लागेर मैले के भने म अब जागिर खान्न, होइन, जागिर खान्न र म अब पूर्णकालीन लेखनमा जान्छु भनेर मैले चाहिँ सार्वजनिक रूपमा नागरिक दैनिकबाट आफ्नो घोषणा गरेर पूर्णकालीन लेखनमा जान्छु भनेर घोषणा गरेर मैले जागिरबाट रिटायरमेन्ट लिएको। र लिएपछि मैले पूर्णकालीन लेखनको क्रममा अब बसेर किताब लेख्ने, डुल्ने, घुम्ने, अध्ययन गर्ने र हरेक चिज लेख्दाखेरि चाहिँ उपन्यासै लेख्नु परे पनि, कथा लेख्नु परे पनि, निबन्ध लेख्नु परे पनि तथ्यको नजिकमा गएर लेख्ने कोसिस गर्दाले धेरै ठाउँमा डुल्नु घुम्नु पर्यो। त्यसरी मैले नेपालमा चाहिँ त्यसरी बिताउँथेँ। र अहिले यहाँ अमेरिका आएको पनि 3 वर्ष भयो। 3 वर्षमा 3 पल्ट नेपाल पुगेँ, होइन। 5 महिना नेपाल, 7 महिना अमेरिकाको समय बितिरहेको छ मेरो। यो बिचमा रुस पनि गएँ, होइन। अर्को वर्ष अस्ट्रेलिया जाँदैछु। म अहिले घुम्ने क्रममा छु क्या, होइन, घुम्ने क्रममा छु।
हजुर।
र अहिले अमेरिकाको मेरो उस समयमा चाहिँ के छ भन्दाखेरि दिनभरि म बसेर लेख्ने हो, हो कि पूर्णकालीन लेखन यहाँ पनि छ। म केही काम पनि गर्दिनँ। अमेरिका आएर पनि केही काम नगरी लेखेर बस्ने अनौठो मान्छे हो म।
धरावासीज्यू, अघि थोरै अनौपचारिक कुराकानीमा मेरो तपाईँ र मेरोमा के भएको थियो भन्दाखेरिमा तपाईँको नाममा त्यो धरावासी छ नि, यो कसरी रह्यो भनेर मैले प्रश्न गर्दै मलाई पनि थाहा थिएन।
हजुर,
अनि धेरैले तपाईँको नामै बिगार्छन् होइन, किनभने त धारावासी भन्छन्, धारावासी भन्छन् होइन, त्यो धरावासी हो।
धारा भन्छन्,
म त्यसको अर्थ खोज्दै थिएँ, तपाईँले बताउँदै हुनुहुन्थ्यो। थोरै हाम्रो दर्शकहरूलाई पनि बताइदिनु न, ताकि भोलिबाट तपाईँलाई सही नामले भनौँ।
यो भन्नै पर्ने भइसकेको छ। अब पहिला के हुन्थ्यो नेपालमा भने, सुरु सुरुमा प्रिन्ट मिडियामा के हुन्थ्यो भने त्यति बेला त यो के अरे कम्प्युटर नभएको बेला फलामको अक्षरहरू मिलाउनु पर्थ्यो, होइन।
हजुर।
अनि धरावासी लेखेर पठाउँथेँ, अनि धारावासी भएर आउँथ्यो। फेरि प्रुफ मिलाएर त्यो आकार काटेर पठाइदिन्थेँ। फेरि त्यो प्रुफ कम्पोजिटरले यहाँ चाहिँ गल्ती गर्नुभएको छ सरले भने फेरि आकार हालिदिन्थ्यो क्या।
ए हजुरकै नाम गल्ती गर्नुभयो भनेर भन्नु।
उहाँले बिर्सेर यो हटाउनु भएको छ भने फेरि, किनभने यो धरा भन्ने शब्द त्यस्तो प्रयोगै राम्रो हाम्रो जनजीवनमा प्रयोग भएको रहेनछ। यो धरा भनेको पृथ्वीको नाम हो क्या। धरा, धरणी, जगत, पृथ्वी, वसुन्धरा, मही, यस्ता हजार नाम पृथ्वीका, होइन।
हजुर
त्यसमध्ये एउटा धरा भन्ने शब्दलाई लेखेँ, टिपेँ र बासी, बस्ने मान्छे, पृथ्वीमा बस्ने मान्छे धरावासी, होइन। झापावासी, इलामवासी, नेपालवासी, अमेरिकावासी, जस्तै धरामा बस्ने धरावासी अर्थमा मैले यो चाहिँ 2035 साल भदौको मोती जयन्तीमा इलाममा एउटा कवि गोष्ठीमा कविता प्रतियोगितामा भाग लिँदाखेरि त्यहाँ मैले कृष्ण प्रसाद धरावासी भनेर लिएर गएको थिएँ पहिलोपल्ट।
हजुर
35 सालमा मैले यो नाम राखेँ। 37 सालमा एउटा कन्दरा भन्ने पत्रिका इलामबाट छापिँदा त्यहाँ मेरो पहिलो निबन्ध छापियो, जसमा मेरो कृष्ण धरावासी भनेर छापिएको छ। त्यहाँदेखि यताका सबै साहित्यमा कृष्ण धरावासी छापिन्छ। त्योभन्दा अगाडि 32 सालदेखि 37 सालसम्मका मेरा लेखहरूमा चाहिँ कृष्णप्रसाद भट्टराई छापिएको छ।
हजुर।
विशेष गरेर हामी विदेशमा बस्ने व्यक्तिहरूलाई समय सापेक्ष समय विभिन्न समयहरूमा विभिन्न किसिमका आरोपहरू लाग्ने गर्दछन्। मैले यो अर्थमा जोड्न खोजेँ कि तपाईँ विभिन्न ठाउँहरूमा घुमिरहनु भएको छ, कहिले रुस जानुभएको छ, कहिले अमेरिका बस्नुहुन्छ, कहिले अन्य देशहरूमा जानुहुन्छ। नेपाल छोडेर जो कोही जान्छ ती व्यक्तिहरूलाई चाहिँ भुपु नेपाली भन्न थालिएको अवस्था छ। तपाईँ एउटा वरिष्ठ साहित्यकार, नेपाललाई त्यत्तिकै बुझेको, नेपाली साहित्यलाई त्यत्तिकै नजिकबाट प्रस्तुत गरेर नेपाली साहित्यलाई हराभरा बनाउने व्यक्ति, यसरी अमेरिकामा बसिरहँदा यहाँलाई कस्तो महसुस भइरहेछ, जुन कुराहरू सुन्न पाउनुहुन्छ तपाईँ कहिलेकाहीँ?
मलाई त केही महसुसै भएको छैन। त्यो त के भने मान्छेले आफूलाई कुनै विषयबारे मान्छेलाई के धारणा हुन्छ त्यो भन्छन् होइन, त्यो भनिदिएकोले धेरै राम्रो भयो। नभनी मनमा कुण्ठा जस्तो पालेर बसिरहन्थे उनीहरू भने पनि त भित्रभित्रै त रिसाइरहेको कुरा हामी थाहा पाउने थिएनौँ नि होइन। त्यो भन्दा रिस पनि मरो, हामीले पनि सुन्यौँ। अब हामीलाई त्यो एकछिन त्यसले असर गर्यो होला, यसो विचार गर्दा त्यो केही पनि होइन।
धरावासी हामी।
धरावासी हौँ हामी, पृथ्वी एउटा डल्लो छ, हामी जन्मेको पृथ्वीमा हो के, हामी जन्मेको पृथ्वीमा हो र जुन ठाउँलाई हामी हाम्रो देश भन्छौँ त्यो पनि पृथ्वीको एउटा भाग हो।
हजुर हजुर।
त्यो देश भनेको चाहिँ आजभन्दा 250 वर्ष अगाडि नेपाल भन्ने देशै थिएन होइन, विभिन्न 22 24 थिए। पृथ्वीनारायण शाहले लडाइँ सडाइँ गरेर एउटा देश बनाइदिएको छ र नेपाल नाम राखिदिएको छ होइन। अब 250 वर्षपछिसम्म यो देश हुन्छ भन्ने कसले लेखेर आएको छ हो? नेपालभन्दा पुरानो देश सिक्किम आज छैन, नेपालभन्दा पुरानो देश तिब्बत आज छैन, होइन त?
हो नि,
त नेपाल आज छ। अब 300 वर्ष पछाडि नेपाल रहिरहन्छ कि रहिरहँदैन? 300 वर्ष पछाडिको ग्लोबल पोलिटिक्स के हुन्छ कसलाई थाहा छ? तर पृथ्वी त हुन्छ नि होइन।
हो नि।
त्यसपछि पनि नेपालका मान्छे अहिले नेपाल भन्ने ठाउँमा जुन मान्छे छन् ती मान्छे त्यहीँ हुन्छन्, तिनका नाति पनाति त्यहीँ हुन्छन्, तर ती पृथ्वीमा हुन्छन् क्या, अर्कै नाम भएको पृथ्वीमा हुन सक्छन्। त्यसो भएकोले यो धेरै कुरा यो चाहिँ यो एउटा राज्यका सीमारेखाहरूमा बाँधिएको राष्ट्रियताको एउटा जुन कुरा छ त्यो हुनु पर्दैन भन्ने मेरो भनाइ होइन। किन अहिले संसारमा पासपोर्ट सिस्टम छ, एउटा सिमाना नाघेर अर्को सिमाना जान एक देशले अर्को देशलाई अनुमति दिनुपर्छ, त्यो राज्यको सिमानाको सिद्धान्तले नै हो। तर त्यति धेरै उग्र पनि हुनु पर्दैन कि कुनै मान्छे अनुमति लिएर एउटा देशबाट अर्को देशमा जान्छ भने त्यो अघिल्लो देशबाट जाने मान्छेले गल्ती गर्यो भन्नु पनि पर्दैन। पहिलो कुरा त म के भन्छु भने अझ नेपालको राजनीतिक क्षेत्रमा र औपचारिक रूपमा नेपालको सरकार सञ्चालनमा बसेका मान्छेहरूले त झन् भन्नु नै हुँदैन। किन हुँदैन भने त्यो जाने सुविधा कसले दिएको? कोही मान्छे अमेरिका आयो भने त्यो अमेरिका आउने सुविधा अमेरिकाले दिएको होइन नि त, नेपालले दिएको। नेपालले पासपोर्ट नदिएको भए तपाईँ अमेरिका कसरी आउनुहुन्थ्यो? पहिला त पासपोर्ट इस्यु गर्नु पर्यो त्यो सरकारले, त्यसपछि कुनै देशले भिसा दिने कि नदिने उसको कुरा हो। तपाईँले पासपोर्ट दिनुभयो, त्यो पासपोर्ट लिएर कुनै एम्बेसीमा जाँदा उसले छाप लगाइदियो, उडेर आयो।
त्यही अनुसारको एयरपोर्टहरू बनाइदिनु भएको छ।
तपाईँ पासपोर्टै नदिनुहोस् न, बनाइदिनु भयो, तपाईँ पासपोर्टै नदिनुहोस्, कसरी त्यो मान्छे विदेश जान्छ? जबसम्म तपाईँले पासपोर्ट दिनुहुन्छ कुनै मान्छे विदेश जान्छ। विदेश जानेसँग किन चित्त दुखाउनुहुन्छ? त उहीँ गएर बस्यो भने पनि के नराम्रो भयो? आजभन्दा 800 वर्ष अगाडि एउटा कलाकार अरनिको भन्ने कलाकार चाइना गयो, बलबाउ भन्ने कलाकार थियो, चाइना गयो, त्यहाँ गएर उसको नाम अरनिको भयो। आज हामी अरनिकोलाई राष्ट्रिय विभूति भनेर अरनिको शालिग बनाउँछौँ, अरनिकोका भुलाक टिकट निकाल्छौँ। अरनिको त एकपल्ट पनि त नेपाल फर्केर आएनन्, उहीँ बिहे गरे, उहीँ उनका छोराछोरी भए। अरनिकोका छोराछोरी अहिले हामी चिन्छौँ। अरनिको भन्ने कलाकारको ब्लड चाइनामा छ, त्यो जिन चाइनामा छ, तर कहाँ छ हामीलाई थाहा छैन त हो। तर अरनिकोले गएर चाइनामा कुबलाई खाँको पालामा चाइनामा गएर उनले जुन प्यागोडा शैलीका मन्दिरहरू बनाए त्यसले नेपाली कलालाई अन्तर्राष्ट्रियकरण गरेन त? गर्यो नि।
अरनिको नेपालमा बसेर नेपालकै मन्दिर बनाइराखेको भए पनि त नेपालमै मात्रै त हुन्थ्यो नि ती चिज। आज विश्वभरि प्यागोडा शैलीको चर्चा खालि नेपालका मन्दिरले मात्रै गरेको छैन त। कुनै पनि कलाकार, साहित्यकार, सङ्गीतकार संसारका विभिन्न ठाउँमा फैलिएर काम गरेर उसले गर्यो भने पनि त त्यो देशको कला, संस्कृति, साहित्यको विकास अन्तर्राष्ट्रियकरण गरेको हुन्छ नि त। नेपालमा काम नपाएर जाँड खाएर, रक्सी खाएर, गाँजा खाएर, के के गरेर त्यत्तिकै पागल भएर बाटामा सडकमा हिँडिरहँदाखेरि त्यो कुनै कलाकार त्यसरी हिँडिराखेको बेलामा त्यो के हुन्छ? अहिले पनि त त्यसरी देशमा हिँडिराखेका कलाकारलाई देशको सरकारले के हेरेको छ? त्यसलाई सडकबाट उठाएर कहीँ त्यसलाई व्यवस्थापन गरेको छ? अहिले कैयौँ लेखकहरू खान नपाएर त्यत्तिकै बाटोमा भड्केर हिँडेका छैनन्, औषधि पाएका छैनन्, रोजगारी पाएको छैन, किताब लेखेको छ छापिएको छैन, छापे पनि बिकेको छैन, सरकारले डोनेसन गर्दैन, केही पनि गर्दैन, तैपनि एउटा गायकले के गर्छ?
औषधि उपचार नपाएर
गीत गाएको गाइछ। आज मैले फेसबुकमा हेरेको थिएँ, भक्तराज आचार्यसँग केपी ओली भेट्न जानुभएछ। भक्तराज आचार्यको जिब्रोको क्यान्सर बोकेर बसेका छन्, छोराहरू दुईजना राम्रा भए होइन, तर भक्तराज आचार्यलाई केपी ओली भेट्न पो जानुभयो त, तर भक्तराज आचार्यलाई रोगमुक्त गर्नलाई सरकारले कति सपोर्ट गर्यो होला? ती छोरा दुईटा आज ती छोराले त्यो व्यक्तित्व नबनाएको भए भक्तराज कहाँ हुनुहुन्थ्यो होला त? त्यसो भएको हुनाले चाहिँ यी कुरा भनेका केही पनि होइनन्। म यहाँ छु, म यहाँको कुरा गर्छु, नेपालमा हुन्छु, नेपालको कुरा गर्छु, को कहाँ छ त्यहाँको कुरा गरौँ। यहाँ बसेर त्यहाँ गाली पनि नगरौँ, त्यहाँको त्यो नराम्रो पनि नभनौँ, त्यहाँ बसेर यहाँ पनि नभनौँ। जहाँ जहाँ छौँ त्यहीँ त्यहीँबाट ठिक ठिक काम गरे भइहाल्छ नि। एउटा पृथ्वी हो, एउटा लेखक साहित्यकार त मानवताको विषयमा सोच्ने हो, एउटा दुःखको कुरा सोध्छ, सुखको कुरा सोध्छ, त्यसको खुसी संसारभरलाई हुन्छ। मेरो राधा भन्ने किताब नेपाली भाषामा लेख्यो, 62 सालमा मदन पुरस्कार पायो, 10 वर्ष भयो अहिले, 72 73 भयो। अङ्ग्रेजीमा अनुवाद भएर म कहाँ आइपुगेको छ अहिले, 2 वर्ष लाग्यो अनुवाद गर्न होइन, महेश पौडेलले गर्नुभएको छ। अब म यहाँ त्यसलाई चाहिँ अमेरिकामा छाप्न चाहन्छु। त्यो किताब अङ्ग्रेजीमा छाप्यो भने संसारभरकाले पढ्दा नेपाली भाषामा लेखिएको र अङ्ग्रेजीमा आएको किताब भनेर पढ्ने छन् त त्यसले पाउने सन्देश त संसारभरका मान्छेलाई त्यसले कुनै ज्ञान मनोरञ्जन दियो भने त संसारको प्रपर्टी हुन्छ नि त। त्यो साहित्य, सङ्गीत, कला भन्ने चिज त कुनै एउटा व्यक्तिको, भाषाको, जातिको, लिङ्गको त हुँदैन। त्यसो भएकोले कोही मान्छे विदेश गयो, त्यहाँ गयो, किन गयो, यहाँ गयो, त्यहाँ गयो भने पनि त्यो चाहिँ के भनेदेखि त्यो एउटा चाहिँ इन्फिरिटी कम्प्लेक्स, आफूभित्रको हिंता पनि बोल्छ। त्यही मान्छे जो भनिरहेको छ उसले पनि त्यो अपर्च्युनिटी पायो भने बसिरहेको छ, बस्छ त प्रश्न हो नि त।
प्रश्न त्यहाँनिर हो।
जो मान्छे त्यो भन्दैछ उसले त्यो सौभाग्य पायो, त्यो मौका पायो, ऊ बसिरहेको छ? बस्दैन, जान्छ, ऊ पनि फर्किन्छ, घुम्छ, आउँछ होइन। तपाईँ हामी जो अमेरिका आएका छौँ, के हामीले चाहिँ अब कहिले नफर्किने गरी आएका हौँ भन्ने कसैले ग्यारेन्टी गर्छ?
कतिपय नेपालबाट आएका साथीहरू फर्केर पनि जानुभएको अवस्था छ, धेरै जानुहुन्छ,
धेरै फर्केर गएका छन् नि, रिटायरमेन्ट पछि पनि जान्छन्, यहाँ कमाएको पैसा देशमा पठाइरहेछन्, घर बनाइरहेछन्, जग्गा किनिरहेछन्, दाजुभाउजूहरूलाई व्यवस्था गरिदिएका छन्, बाबुआमाको व्यवस्था गरिदिएका छन्।
पठाइरहनु भएको
यहाँ उनीहरू घन्टे हानेर यहाँ चाहिँ 8 घन्टा उभिएर घुँडा ख्याइरहेछन्, ढाड मकाइरहेछन्, माइग्रेन बोकेर हिँडेका छन्। तर उनले के गरिरहेछन् त्यहाँ कमा? सबै देश पठाएका छन्। त्यो देशको रेमिटेन्समा कति सपोर्ट भएको छ त? टेक्नोलोजी पठाइरहेछन्, सारा काम गरिरहेछन्। त्यसैले अबको संसार भनेको चाहिँ बन्द संसार होइन, खुला संसार हो। यो खुला संसारमा चरा जस्तै मान्छे पनि अब कहीँ छेकिँदैन। चरा पनि के हुन्छन्, हाम्रो कोशी किनारमा नि चाइनादेखिका कहाँ कहाँदेखिका चरा उडेर आउँछन्, 2-3 महिना बस्छन्, फेरि फर्केर जान्छन्।
हजुर,
चरा त आउने जाने गर्छन्, मान्छे आउने जाने गर्दैन त, गरिहाल्छ नि होइन।
मान्छे त विवेकशील छ, अध्ययनशील छ,
एकदम
बाउ छन्, आमा छन्, काका छन्, भानिज छन्, मामा छन्, छोराछोरी छन्, अनि कसरी जाँदैन, जान्छन्। त्यसो भएकोले त्यस्तो साह्रो रुट भइरहनु पर्दैन। कोही भइरहेका छन् भने त्यो उनीहरूको हिन ग्रन्थि बोलेको हो, त्यो कुरा चाहिँ मौका पाए उहाँहरू पनि हिँड्नुहुन्छ।
हामीले अघि नै भनिसक्यौँ। अनि एउटा कलाकार जस्तो अरनिको हामी कुरा गऱ्यौँ नि त प्रसङ्गवश, चाइना गएर उनले नेपालको नाम राखे, आज पनि हामी सम्झिरहन्छौँ, नेपालले बिर्सेको छैन। यस्तै जस्तो साहित्यकारहरू, पत्रकारहरू, अरू कलाकारहरू विदेशी क्रम छ, उहाँहरू यहाँ आएर त्यस्तो देखाउन सक्नु होला, तपाईँले त्यसमा आशा गर्नुहुन्छ?
अनि
जस्तो तपाईँले पनि एउटा ग्रेट फल्स भन्ने अमेरिका आएर नै एउटा किताब होइन,
भर्खरै लेख्नु भएको छ यहाँले अरण्यकै।
हजुर,
पुस्तक प्रकाशन गर्नुभएको छ होइन, यसले हामीले अझै आशा गर्न सक्छौँ नि होइन?
होइन, एउटा कुरो के हुन्छ भने नि, म जहाँ पुगेँ भने पनि म नेपाली भाषा बाहेक अरू भाषामा साहित्य लेख्न सक्दिनँ।
हजुर,
अनुवाद भएर संसारका जुनसुकै भाषामा जान सक्छ। मैले पहिला कलम समात्ने बित्तिकै लेख्ने त देवनागरी लिपि हो। त्यो लिपिमा मैले देखेका भोगेका कुरा लेख्छु भने त्यो किताबको पहिलो उपभोक्ता त नेपाली भाषी मान्छे हुन्छ नि त, संसारभरि जहाँ बसेको भए पनि, नेपालभित्र नेपाल बाहिर जहाँ बसोस्, देवनागरी लिपिमा भएको पढ्न सक्ने नेपाली भाषी मान्छे नै मेरो पहिलो पाठक हो। त्यो किताबबाट पाउने पहिलो मनोरञ्जन उसैले पाउने हो, ज्ञान पनि उसले पाउने हो। त भनौँ न, म चाहिँ अमेरिका नआएको भए यो ग्रेट फल्स भन्ने किताब जुन मैले लेखेँ, ठिक त्यही किताब त अरू कसैले लेख्ने थिएन नि त। लेख्यो भने अर्कै लेख्थ्यो, ग्रेट फल्स नाममै लेख्थ्यो होला, तर जे मैले त्यहाँ लेखेको छु त्यही त्यही कुरा त लेख्ने थिएन। त्यहाँ जे कुराहरू लेखेको छ, जे जे इस्यु गरेको छु त्यो त थाहा पाउने थिएन। त अहिले मेरा पाठकहरूले नेपालमा बसी बसी अमेरिका के हो, अमेरिकाको दुःख के हो, अमेरिकाको सङ्घर्ष के हो, अमेरिका जाउँ कि नजाउँ, जानुपर्छ भने के के तयारीका साथ जाउँ, कति कति स्किल डेभलप गरेर जाउँ, त्यत्तिकै जाँदा के हुँदो रहेछ, कुनै एउटा स्किल डेभलप गरेर गयो भने के हुँदो रहेछ, नेपालको पढाइ अमेरिकामा कतिको चाहिँ औपचारिक हुँदो रहेछ, त्यहाँ गएर फेरि के गर्नुपर्छ, त्यो कुरा त थाहा भयो होला नि त कोही आउन चाहनेलाई। त्यसले के हानि भयो र? अर्को पत्रकारले त्यही गर्छ। भनेपछि कुनै पनि मान्छेहरू के अब नेपालका पत्रकारहरू अमेरिकामा आएर अमेरिकामा पत्रकारिता सम्बन्धी फेरि एउटा परीक्षा दिएर उनीहरूले उत्तीर्ण गरे भने अमेरिकी जर्नलिजमभित्र उनीहरू छिर्न सक्छन्। डिजिटल पत्रकारिता सुरु भएको छ, त्यहाँबाट उनीहरू काम गर्न थाल्छन्। अमेरिकाको म्यासेज अमेरिका र नअमेरिकातिर पनि पठाउन सक्छ। भनेपछि अब के हुन्छ, सम्राट उपाध्याय अमेरिका हुनुहुन्छ, यहाँको प्रोफेसर हुनुहुन्छ, उहाँले चाहिँ जति किताब अङ्ग्रेजीमा लेख्नुहुन्छ ती किताबमा लेखेको कुरा त फेरि नेपालकै त लेख्नुहुन्छ नि। उहाँले अङ्ग्रेजीमा लेखेका जति उपन्यास छन् विषय सन्दर्भ त नेपालको छ। त अमेरिकनहरूले नेपाली लिटरेचर सम्राट उपाध्यायका किताबबाट नेपाली कल्चर बुझे कि बुझेन? नेपालका चाहिँ देवी देवताका कुरा, काठमाडौँका समस्याहरू, नेपाली कथा बुझे नि?
आखिर फाइदा त नेपालकै भयो।
कसलाई फाइदा भयो त? भोलि टुरिस्ट अमेरिका जाँदा चाहिँ एरेस्टिङ गड अफ काठमाडौँ भनेर त्यो किताब पढ्दै गयो भने त्यसले काठमाडौँका सब मन्दिर घुमेन। सम्राट उपाध्याय अमेरिकामा बसेर नेपाललाई के हानि भयो? भनेपछि कोही पनि मान्छे अङ्ग्रेजी भाषामा लेखोस् अथवा अङ्ग्रेजीमा जर्नलिजम गरोस्, केही पनि गरोस्, त्यहीँ जाओस्, केही हानि छैन। अफ्रिकामा जाओस्, कहीँ जाओस्, जापानमा जाओस्, संसारभरको ज्ञान हामीले आफ्नो घरमा लिएर जानुपर्छ। संसारको ज्ञान हाम्रा घरका मान्छेलाई दिनुपर्छ। जो जाने अपर्च्युनिटी पाउँदैनन् तिनीहरूलाई हामीले त्यहाँ लगिदिनुपर्छ। घर बसी बसी उनीहरूले संसार देख्न पाउँछन्, संसार बुझ्न पाउँछन्। कलाकारले, साहित्यकारले त्यो कुराहरू चाहिँ लिन जान्छ र पत्रकारहरूले पनि त्यो कुरा लिएर जान सक्छ।
र यतिखेर the नेपाल टुडे हेरेर बसिरहनुभएका आम दर्शकहरू, हामी कुराकानी गर्दैछौँ कृष्ण धरावासीसँग र हामीसँग हुनुहुन्छ द नेपाल टुडेका प्रधान सम्पादक सतीशजी, त्यस्तै गरेर हामीलाई साथ दिइरहनु भएको छ यसका म्यानेजिङ डाइरेक्टर शिव मल्लजीले। र हामी बाल्टिमोरबाट धाएर भर्जिनिया आएका छौँ। The नेपाल टुडे टिम चाहिँ यतिखेर भर्जिनियामा छ। आज हामी साह्रै खुसी भइरहेका छौँ र निकै गर्व पनि लागिरहेछ कृष्ण दाई तपाईँसँग बसेर कुराकानी गर्दाखेरि। अब हामीलाई बताइदिनुहोस् न र सम्पूर्ण दर्शकहरूलाई बताइदिनुहोस्, आगामी योजनाहरू के बनाइरहनु भएको छ?
अब म त त्यत्रो ठुलो योजना बनाउने लेखकै होइन। म त के छ भने तातै गरिरहने, म धेरै प्रतीक्षा पनि गर्दिनँ। अब किताबहरू जस्तो कति साथीहरूले के भन्छन् भने तँ हतार गरेर किताब लेख्छ, हतार गरेर किताब छाप्छस्, त्यस्तो हतार नगर्नु, अलिक पर्खिनु, तँलाई के हतार छ, अब धेरै किताब छापिसक्यो तेरो भनेर साथीहरूले भन्नुहुन्छ। त्यो उहाँहरूले भनेको राम्रो हो, तर म उहाँहरूले भनेको कुरालाई स्वीकार गर्दै म चाहिँ हतार गर्न किन छोड्दिनँ भने, पर्खिनु भनेको केलाई पर्खिनु, कहिलेसम्म पर्खिनु, पर्खिनुको के अर्थ, मान्छेको जीवनको के ग्यारेन्टी छैन। तँ यति वर्ष बाँच्छस् भनेर कसैले छाप लागेर हामीलाई पठाएको पनि छैन। म अहिले बोलिरहेको क्षण नै मेरो अन्तिम पनि हुनसक्छ। त्यसो भएको हुनाले के हुन्छ भन्दा हामीले पर्खिने कामै छैन। पाकेको चिज तात्तातै खाएको राम्रो, चिसो पारेर भोलि भुटेर किन खानु पर्यो। त्यसैले म त लेख्छु, छाप्छु, पछि मैले दोस्रो संस्करणमा सुध्याउन पाइहाल्छु नि। दोस्रो संस्करणमा फेरि राम्रो पनि त बनाउन पाउँछु नि त, केही प्रतिक्रियाहरू आउँछन्, सपार्न पनि पाउँछु। तर पहिलो संस्करणलाई नि रोकेर बस्नु पर्दैन भन्ने लाग्छ अहिले। त्यही भएर पोहोर साल मैले ग्रेट फल्स र रेड स्क्वायर दुईवटा छापेँ, एउटा रुसको बारेमा थियो, एउटा अमेरिकाको बारेमा थियो। अहिले पनि मसँग दुईवटा किताबहरू तयार छन्। एउटा चाहिँ लीलाबोध भन्ने किताब हो, जो लीला लेखनको बारेमा 2045 सालदेखि म काम गरिरहेको छु र मेरा सबै साहित्यिक लेखनहरू लीला लेखन सम्बन्धी दृष्टिकोणका आधारमा लेखिन्छन्। पाठकहरूले त्यसलाई त्यही अनुसारले पढ्छन् पनि र त्यसको एउटा विशेष कोर्स पनि भइसकेको छ। अहिले युनिभर्सिटीमा शरणार्थी किताब पढाइ हुन्छ, शरणार्थी पढाउँदा लीला लेखन पनि पढाउनु परिहाल्छ, किनभने त्यसकै आधारमा लेखिएको किताब मानिन्छ त्यो। त्यो भएकोले यो 20-25 वर्षको मेरो लीला लेखनको साहित्यिक यात्रालाई पुरा गर्नलाई अब एउटा सैद्धान्तिकृत गर्नुपर्छ भनेर मैले त्यसलाई चाहिँ सिद्धान्तको रूपमा लीलाबोध भन्ने एउटा किताब तयार गरेको छु। यो करिब 200-250 पेजको किताब छ, यो एउटा तयार गरेको छु। र अर्को एउटा चाहिँ उपन्यास तयार गरेको छु, र त्यो उपन्यास चाहिँ के भने नेपालबाट दलालहरूलाई 25, 30, 40 लाख रुपियाँसम्म पैसा तिरेर चोर बाटो हुँदै मेक्सिकोको बाटो हुँदै 15 महिना, 18 महिना, 12 महिना, 6 महिना लगाएर अमेरिका छिर्ने अर्को ट्राभलिङ स्टोरी हो। नेपालबाट हिँडेर अमेरिका छिरेपछि त्यसको कथा सकिन्छ। अमेरिका छिरेपछि त ग्रेट फल्समा के हुन्छ भनेर लेखिसकेको छु। त्यस हुनाले एउटा त्यो ट्राभलिङ स्टोरी, कति दुःख गरेर मान्छे अमेरिका छिर्छ, कोही छिर्छ कोही छिर्दैन, त्यो माथिको एउटा उपन्यास तयार छ।
यहाँ हामी फेसबुकमा लाइभ छौँ र यहाँ धेरै साथीहरूले हेर्नु पनि भएको रहेछ, हामीलाई कमेन्ट पनि आइरहेछ। मिना जीसी अनि नेत्र केसी, सुभाष घिमिरे, उहाँले पनि एकदम नाइस भन्नुभएको छ। त्यस्तै कृष्ण साधकीजीले पनि भर्जिनियाबाट हामीलाई जोइन गरेर यो साह्रै राम्रो लाग्यो यो कुराकानी भन्नुभएको छ। एउटा प्रश्न पनि आएको छ यहाँ धेरै। म अर्जुन सिग्देल, राजन घिमिरे, पदमराज रेग्मी, अच्युत सिग्देल, धेरै, अनि प्रिया बलायर, त्यस्तै गरी भनौँ म मिनु खड्का र क्रिस घिमिरे भर्खर जोइन हुनुभएको छ, नरेश केसी अनि शरद पोखरेलजी अहिलेसम्म मैले देखेको उहाँहरूको। र मलाई एकजना पत्रकार विमल नेपाल हुनुहुन्छ, उहाँ बोस्टनमा हुनुहुन्छ सायद, उहाँबाट उहाँले प्रश्न पठाउनु भएको छ कि के भन्नुभएको छ भने अब नेपाली साहित्य अङ्ग्रेजीमै लेखिने बेला भएन, किन अनुवादको कुरा गर्ने भनेर एउटा तपाईँलाई प्रश्न सोध्नको लागि भन्नुभएको छ।
हजुर हजुर।
उहाँ एउटा फोटोग्राफर प्रोफेसनल, अमेरिकामा आएर पढेर नेपालमा पनि पत्रकार हुनुहुन्थ्यो र यहाँ आएर पनि प्रोफेसनल फोटोग्राफर हुनुहुन्छ।
अह
उहाँको विमल नेपालजीको प्रश्नलाई यहाँले।
होइन, उहाँको एकदम राम्रो प्रश्न हो होइन। अब अङ्ग्रेजीमा लेखिने बेला होइन, बेला त जहिले पनि लेखे हुन्छ, तर त्यो भाषाको ज्ञानी हुनु पर्यो नि पहिला। हामी जसले लेख्छौँ, लेखक त्यो भाषाको ज्ञानी भएपछि उसले त्यसमा लेख्ने हो। अब मेरो सवालमा त म त्यो भाषाको ज्ञानी नै होइन, म त्यो भाषामा लेख्नै सक्दिनँ, मैले त्यो भाषामा अभ्यासै गरेको छैन। त्यसो भएपछि मेरा किताब मैले अनुवाद गरेर ल्याउनुपर्छ। तर उहाँको कुरालाई म समर्थन गरेर के भन्छु भन्दाखेरि, जो अमेरिकामा आइसक्नु भएको छ, अमेरिकाको युनिभर्सिटीहरूबाट जसले PhD गरिरहनु भएको छ, साहित्यमा अरू विधामा गर्नुभएको छ र भाषामा जो ज्ञानी हुनुभएको छ, अङ्ग्रेजी भाषामा मजाले खेल्न सक्ने जसलाई अभ्यास छ, उहाँले नेपालीमा किन लेख्नु, अङ्ग्रेजीमै लेखिदिनु। मेरो भनाइ त्यो हो।
हजुर
हामी नेपालीमा लेख्नेले त अब अङ्ग्रेजी बनाइरहेछौँ अर्कोलाई खोजेर भने तपाईँ आफै अङ्ग्रेजीमा त्यति ज्ञानी भएर फेरि नेपालीतिर जाने काम पनि छैन। अब नेपालमै पनि नयाँ जेनेरेसन त पहिलो अङ्ग्रेजी कृति नै पढ्न सक्ने भइसकेका छन् नि त। अङ्ग्रेजीमा लेखेकै पढ्न सक्ने त नेपाली नयाँ पुस्ताका बच्चाहरू सबै अङ्ग्रेजी पढ्छन्। मेरा तिनवटा छोराछोरी बोर्डिङदेखि नै के अरे बच्चादेखि अङ्ग्रेजी पढे, अब उनीहरू मास्टर्स अङ्ग्रेजी भाषामै मास्टर्स गरे। मेरै किताब पनि उनीहरू नेपालीमा पढ्न रुचि राख्दैनन्। अहिले नयाँ किताब अनुवाद भएछ, त्यही किताब बरु उनीहरू इमेलमा आइरहेछ अहिले भर्खर, उनीहरू त्यो पढेर रमाइलो गर्न खोज्छन्। भनेपछि त नयाँ जेनेरेसन नै अङ्ग्रेजीको त्यति राम्रो पाठक भइसकेको छ भनेपछि त हामी जसको भाषा अङ्ग्रेजी भाषा चल्छ उसले त अङ्ग्रेजीमै लेखौँ न, अङ्ग्रेजीबाट नेपालीमा लैजाउँला नि त, के भयो त, के पछि फेरि नेपालीमा पनि त लान मिल्छ। तर हामी पछि परेको कारणै के हो भने हामी अङ्ग्रेजी भाषामा हाम्रो पहुँच नभएकोले, अङ्ग्रेजीमा हामीले भने जस्तो गरिकन हाम्रो भाव व्यक्त गर्न नसकेकाले गर्दा नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्न सकेका छैनौँ। साहित्य भनेको भाषा होइन, साहित्य भनेको चाहिँ अनुभूतिहरू हो, विचारहरू हो। हामी त नेपाली भाषामा लेखेको मात्रै नेपाली साहित्य भन्छौँ, त्यो होइन नि। नेपाली कुरा जुनसुकै भाषामा लेखे पनि त्यो नेपाली साहित्य हो। नेपाली कुरा ल हाम्रा मधेसका दाजुभाइ दिदीबहिनीले मैथिलीमा लेखे नेपाली कुरा, त्यो के नेपाली साहित्य भएन? लिम्बूमा लेखे नेपाली कुरा त्यो नेपाली साहित्य भएन?
हजुर।
देवनागरीमा लेख्ने प्रज्ञा प्रतिष्ठानले मानेको भाषामा मात्रै लेख्दा नेपाली साहित्य कहाँ हुन्छ? मैथिली, भोजपुरी, हिन्दी, नेवारी, लिम्बू जुनसुकै भाषामा लेखे पनि नेपाली समस्या, नेपाली खुसी, नेपाली दुःख आयो भने त्यो नेपाली साहित्य हो। अङ्ग्रेजीमा आयो भने पनि नेपाली साहित्य हो। हामीले पहिला बुझ्नु पर्यो भाषा के हो, साहित्य के हो। भाषा र साहित्यको फरक नबुझेसम्म हामीले चाहिँ प्रष्ट कुराहरू गर्न सक्दैनौँ। त्यसो भएकोले अङ्ग्रेजीमा लेख्दाखेरि त्यो नेपाली साहित्य नै हुन्छ। किनभने यसलाई थप के भन्छु भने अङ्ग्रेजी भाषा अमेरिकामा, क्यानाडामा, बेलायतमा, अस्ट्रेलियामा अङ्ग्रेजी भाषा राष्ट्रिय भाषा हो। तर अमेरिकी लिटरेचर भन्दाखेरि बेलायतीलाई त मानिएन नि। ब्रिटिस लाइब्रेरी, अमेरिकी लाइब्रेरी किन फरक फरक हुन्छ भन्दा ब्रिटिस लिटरेचर, अमेरिकी लिटरेचर किन भनेको? भाषा त अङ्ग्रेजी हो नि त। के भयो त भन्दा एउटै भाषा भएर भयो त, कुरा त आफ्नो आफ्नो हुँदो रहेछ। त्यसो भएकोले भाषा र साहित्यको फरक छ।
हस्त कृष्ण दाई, तपाईँका कुराहरू सुन्ने मौका पायौँ र हामीले सुनाउने मौका पायौँ, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी तपाईँ।